को विशेष नयाँ कार्यक्रम, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ। 2082 साल पौस 1 गतेबाट अत्यन्त भाग्यशाली बन्दैछन् यी 6 राशि हुने व्यक्तित्वहरूका लागि भने अत्यन्त शक्तिशाली योग बन्दैछ सज्जनवृन्द, जहाँ साक्षात सूर्य ग्रह धनु राशिमा गोचर गरे सँगसँगै वृश्चिकबाट धनु राशिमा सूर्यले गोचर गरे सँगसँगै अत्यन्त शक्तिशाली राजयोग बन्दैछ, त्यो पनि धनु राशिमा, जहाँ देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको राशिको स्वामित्व, जहाँ धनु राशिको स्वामित्व भएको हुने गर्दछ देवगुरु बृहस्पतिको सज्जनवृन्द। देवगुरुको बृहस्पतिको स्वामित्व भएको राशिमा नै यो राजयोग बन्दैछ अत्यन्त शक्तिशाली, जहाँ बुधादित्य राजयोग, लक्ष्मीनारायण राजयोग र यसै गरिकन बुध र शुक्रको लक्ष्मीनारायण राजयोगदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ अत्यन्त शुक्र आदित्य राजयोगदेखि लिएर कैयौँ ठुल्ठुला राजयोगहरू महाशक्तिशाली राजयोग बन्दैछ। कैयौँ वर्ष पछाडिको यो महासंयोगको वर्ष रहनेवाला छ, जसमा यो महासंयोगको महिना 2082 साल पौष महिना रहनेवाला छ। कुन कुन राशि भाग्यशाली बन्दैछन् त जसमा मिल्दैछ एकदमै ठुलो सफलता, धन प्रतिष्ठादेखि लिएर मान प्रतिष्ठाका कुराहरूदेखि लिएर जब जागिरका कुराहरूदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका कर्महरूदेखि लिएर लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफका कुराहरूदेखि लिएर जग्गा जमिन भवनका काम कारोबारदेखि लिएर यहाँहरूको अत्यन्त सुख खुसी आनन्दताको समय बन्दैछ। 2082 साल पौस 1 गतेबाट कुन कुन राशि बन्दैछन् अत्यन्त शक्तिशाली र भाग्यशाली महाशक्तिशाली बन्दैछन्। सबैभन्दा पहिला रहेको छ धनु राशि। धनु राशिमा पहिलेदेखि नै साक्षात सेनापति ग्रह मंगलको गोचर चलिराखेको अवस्था रहेको छ र साथमा सूर्यको आगमन रहनेछ। सूर्यको आगमन रहे सँगसँगै यहाँनिर सूर्यले आफ्नो राशि परिवर्तन गरेर वृश्चिकबाट धनु राशिमा गोचर गर्नेछन् र गोचर गरे सँगसँगै यहाँनिर जहाँ मंगल आदित्य राजयोगको प्रभाव पनि बन्नेछ सज्जनवृन्द, जसको प्रभावले धनुराशिका व्यक्तित्वहरूका लागि अत्यन्त मालामालको स्थिति रहनेछ। यहाँहरूको कैयौँ समयदेखि रोकिएका काम कारोबार, आत्मबल, आत्मविश्वासदेखि लिएर यहाँहरूको कन्फिडेन्स पावरदेखि लिएर मजबुततादेखि लिएर हर क्षेत्रमा शुभ सफलता प्राप्तिको संकेत देखिएको छ, जहाँ सूर्य साक्षात एकदमै पावरफुल रहनेछन् सज्जनवृन्द, डाइनामिक पोजिसनमा रहनेछन्, अत्यन्त राम्रो स्थिति रहनेछ। यहाँहरूको जीवनमा करियरमा परिवर्तनको स्थिति रहनुको साथसाथमा धनुराशिका व्यक्तित्वहरूको भने चौतर्फी रूपमा लाभ प्राप्ति रहनेछ। यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर रियल इस्टेट, जग्गा जमिन भूमि वाहन या तपाईँको चाहिँ सुखदेखि लिएर यहाँहरूको सरकारी तवरका काम कारोबार, प्रशासनिक क्षेत्रका काम कारोबारमा उच्च यहाँहरूको कार्यमा सफलता प्राप्तिको संकेत देखिएको छ। अत्यन्त राम्रो स्थिति रहनुको साथसाथमा गरिएका काम कारोबारहरू अत्यन्त फलीभूति रहने देखिन्छ, जहाँ धनु राशिका व्यक्तित्वहरूका लागि शुभै शुभको स्थिति रहनेवाला छ। अर्को भाग्यशाली राशि रहेको छ मेष राशि। मेष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने यहाँहरूको भित्र लुकेर बसेको ट्यालेन्ट बाहिर निक्लिनेछ सज्जनवृन्द, जसको प्रभावले साक्षात सूर्यलाई हामीले जहाँ तपाईँको चाहिँ इनर्जी अफ पावर हाउसका रूपमा साक्षात सूर्यको प्लानेटलाई पनि लिइन्छ। त सूर्यले राशि परिवर्तन गरे सँगसँगै मेष राशिका व्यक्तित्वहरूको जीवनमा भने एकदमै आत्मविश्वास, कन्फिडेन्स पावर मजबुत भएर जानेछ। भाग्य शक्तिदेखि लिएर यहाँहरूको गरिएका काम कारोबारदेखि लिएर एकदमै उच्च प्रगतिको स्थिति रहनुका साथसाथमा पौष 1 गतेबाट यहाँहरूको बोल्ड डिसिजन एकदमै तपाईँको चाहिँ मेमोरी पावरमा पनि अत्यन्त राम्रो रहनेछ। डिसिजन मेकिङ पावरमा पनि अत्यन्त राम्रो भएर जानुको साथसाथमा काम कारोबार व्यापार व्यवसायमा अत्यन्त फस्टाउने देखिन्छ। चाहे सेयर मार्केट होस्, चाहे तपाईँको चाहिँ अन्य मार्केट या सर्टेन मार्केटका काम कारोबारहरू हुन्, यहाँहरूको अत्यन्त राम्रो रहनुको साथसाथमा यहाँहरूको लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा पनि अत्यन्त राम्रो स्थिति भएर जानेछ। धन आगमनका स्रोतमा वृद्धि रहनेछ। यहाँहरूको डिजाइजहरू परिपूर्णताको अवस्थामा रहनेछन्। मेष राशिका व्यक्तित्वहरूका लागि मालामालको स्थिति बन्दैछ। पौष महिनाको 1 गतेबाट जहाँ सूर्यले साक्षात राशि परिवर्तन गरे सँगसँगै भाग्यमा परिवर्तन, नसोचेको सफलता यहाँहरूको जीवनमा आकस्मिक रूपमा बन्नेवाला छ। अर्को राशि रहेको छ कर्कट राशि, जहाँ सूर्यको मित्र राशिका रूपमा पनि मानिन्छ सज्जनवृन्द। सूर्य र चन्द्र जसमा तपाईको चाहिँ यहाँहरूको पर्सनल लाइफमा अत्यन्त राम्रो परिवर्तनको स्थितिहरू देखा पर्नुको साथसाथमा गरिएको काम कारोबारमा सफलता हात पर्ने समय यहाँहरू कर्कट राशिका महानुभावहरूका लागि पौष महिनाको 1 गतेबाट बनिरहेको छ। फरेनर कन्ट्री यानि वैदेशिक यात्राका काम कारोबारहरू या भिजा रोकिराखेको थियो या कार्यहरूमा असफलता मात्र प्राप्ति भइराखेको थियो भनेपछि सफलतातर्फ लम्कने देखिन्छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि यहाँहरूको मेहनतको पूर्णतया पूर्ण फल मिल्ने देखिन्छ, जहाँ कर्कट राशिका व्यक्तित्वहरूलाई र साथमा यहाँहरूको भित्र लुकेर बसेको, जहाँ तपाईको चाहिँ बाहिर उजागर नभइराखेको ट्यालेन्ट पनि बाहिर आउने देखिन्छ। चौतर्फी रूपमा शत्रु विरोधी पक्षहरू पनि जुन हाबी हुने स्थिति बनिराखेको थियो अघिल्लो महिनामा, जहाँ तपाईको चाहिँ कर्कट राशिका व्यक्तित्वहरूका लागि भने शत्रु विघ्न बाधा भयको स्थिति जुन बनिराखेको थियो यसबाट मुक्ति मिल्नेछ। शत्रु नाशको स्थिति बनिराखेको छ। भाग्य शक्तिमा जागरुकता, धनलाभको स्थिति, आँटे थाकेको कार्यमा सफलता प्राप्ति गर्न सक्ने समय जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। विद्यार्थी वर्गहरूका लागि पनि राम्रो मान्न सकिन्छ समय। यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर जो व्यापारी वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ सफलता, धन लाभको स्थिति, प्रफिट गेन गर्न सक्ने समय यहाँहरूको जीवनमा बनिराखेको छ। जहाँ पौष महिनाको 1 गतेबाट मालामाल बन्ने अर्को राशि रहेको छ कर्कट राशि। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि, लियो जर्निक साइन। सिंह राशि जहाँ तपाईको चाहिँ सूर्यकै स्वामित्व भएको राशिका रूपमा पनि मान्न सकिन्छ सिंह राशिलाई। सिंह राशिका व्यक्तित्वहरूका लागि शत्रु बाधा भय तनावको स्थिति जुन बनिराखेको थियो त्यो तनावबाट मुक्ति मिल्नेछ सज्जनवृन्द। साथसाथ सूर्यको कृपा आशीर्वादले यहाँहरूको जीवनमा ऊर्जावान भएर कार्य गर्ने शुभ अवसर प्राप्ति रहनुको साथसाथमा यहाँ तपाईको चाहिँ अत्यन्त राम्रो स्थिति रहनुको साथसाथमा मान प्रतिष्ठाका कुराहरूमा पनि वृद्धिको अवस्था रहनेछ। डिजाइनहरू परिपूर्णताको अवस्थामा रहनेछन्। पाइपलाइनमा रहेका काम कारोबारमा सफलता सक्सेसता हासिल गर्न सक्ने समय यहाँहरूको जीवनमा बनिराखेको छ। पौष महिनाको 1 गतेबाट आँटे ताकेको इच्छापूर्तिको समय रहनुको साथसाथमा भाग्य शक्तिले साथ दिने, जहाँ पैतृक सम्पत्तिसँग आइराखेका विवादका कुराहरू, जहाँ तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनी इष्टमित्र या कोही पनि व्यक्तित्वहरूसँग त्यो प्रकारको स्थिति सम्बन्धमा खराबिताको स्थिति बनिराखेको अवस्थाहरू थियो भनेपछि सम्बन्ध सुधार भएर जानेछ। मिठासता प्राप्ति रहनुको साथसाथमा दाम्पत्य जीवनमा सुख खुसी आनन्दताको समय रहने देखिन्छ। जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि भने धन र प्रतिष्ठा दुईटै चिज प्राप्ति हुने देखिएको छ। पौष महिनाको 1 गतेबाट यहाँहरूको जीवनमा अत्यन्त राम्रो स्थिति भएर जानेछ। अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। तुला राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि नयाँ काम कारोबारमा सहजता प्राप्ति रहनेछ। सरलताका साथमा काम सम्पन्न रहने देखिन्छ। सफलता प्राप्ति सँगसँगै यहाँहरूको अत्यन्त इक्जाम या तपाईँको चाहिँ परीक्षा प्रतियोगितामा अधुरो बनिराखेको थियो, कार्यमा रुकावटको स्थितिहरू बनिराखेको थियो, बाधा स्थिति या वैदेशिक यात्रासँग जोडिएका काम कारोबार या इन्टरभ्यूमा तपाईँको चाहिँ धोका बाधा इल्युजनका स्थितिहरू बनिराखेका थिए, जहाँ सोचे अनुरूप हुन सकेको थिएन भनेपछि कार्य सक्सेसता रहनेछ। सफलताको त्यो केन्द्रबिन्दु चुम्न सक्ने राशि रहेको छ तुला राशि सज्जनवृन्द। पौष महिनामा पौष 1 गतेबाट नै यहाँहरूको अत्यन्त सूर्यले राशि परिवर्तन गरेर धनु राशिमा गोचर गरे सँगसँगै धनु राशिमा कैयौँ राजयोगको प्रभाव बनिराखेको छ, जसको प्रभाव यहाँहरूको तुला राशि हुने व्यक्तित्वहरूका लागि भने मान प्रतिष्ठा यसदेखि लिएर यहाँहरूको धन लाभको स्थिति, प्रफिट गेनको समय बनिराखेको छ। तुला राशिका महानुभावहरूका लागि पनि जय जयकारको स्थिति रहनेछ। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ नेसनल इन्टरनेसनल सेक्टरबाट, कृपया कमेन्ट बक्समा जय सूर्य नारायण 1 बार 3 बार 7 बार लेख्न नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला आफ्नो साथी भाइ इष्ट मित्रहरूमा। र अर्को राशि रहेको छ अत्यन्त भाग्यशाली राशि, मैले सुरुमै बताएँ धनु राशि। धनु राशिलाई सुरुमै बताइदिएको छु। धनु राशिका व्यक्तित्वहरूका लागि पनि साथसाथ प्रमोसनको स्थितिदेखि लिएर यहाँहरूको पोलिटिक्स लाइनमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो भएर जानेछ। पोजिटिभिटी यहाँहरूले प्राप्ति गर्न सक्नुहुनेछ। सूर्यको कृपाले यहाँहरूको मान प्रतिष्ठा इज्जतदेखि लिएर घर परिवारमा सुख शान्ति आनन्दता, शत्रु पक्ष जति नै हाबी भए पनि यहाँहरूको विजय प्राप्तिको समय बनिराखेको छ। अर्को भाग्यशाली राशि रहेको छ मीन राशि। राशि चक्रको अन्तिम नम्बरको राशि रहेको छ मीन राशि। बृहस्पतिको स्वामित्व भएको राशि रहेको छ, जसका डिसिजन पावरहरू अत्यन्त राम्रो भएर जानेछ। यहाँहरूको डिसिजन मेकिङ पावरमा राम्रो हुनुको साथसाथमा प्लानिङहरू जुन बनाएर अगाडि बढिराख्नु भएको थियो त्यो प्लानिङ सक्सेस रहने सफलता प्राप्तिको संकेत देखिएको छ। वैदेशिक यात्राका काम कारोबारमा जुन ढिला सुस्ती बाधा खेपिरहनु भएको थियो यहाँहरूको कार्य सफलता सँगसँगै भाग्यको उदय को संकेत देखिएको छ। मीन राशिका व्यक्तित्वहरूका लागि यहाँहरूको जब जागिर या तपाईँको चाहिँ वर्किङ प्लेसमा अत्यन्त राम्रो भएर जानेछ। यहाँहरूको कामको प्रशंसा बढेर जानेछ र साथसाथमा भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ।
जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि भने पौष 1 गतेबाट चौतर्फी रूपमा लाभको स्थिति रहनुको साथसाथमा इन्भेस्ट गरिएका सेक्टरहरूबाट यहाँहरूका लागि उच्च सफलता प्राप्ति गर्न सक्ने समय बनिरहेको छ। मीन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साथसाथमा धन लाभको स्थिति, भाग्य शक्तिमा जागरुकता रहनुको साथमा आटे ताकेको इच्छा पूर्तिको संकेत पनि देखिएको छ। मीन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि र साथमा धन लाभ सँगसँगै यहाँहरूका लागि जहाँ धनु राशिका व्यक्तित्वहरूका लागि भने कैयौँ राजयोगको प्रभाव बनिराखेको छ। बुधादित्य राजयोग मैले सुरुमा पनि बताएँ, शुक्रादित्य राजयोग, यसै गरिकन मङ्गलादित्य राजयोग यहाँहरूको जीवनमा अत्यन्त लक्ष्मीनारायण राजयोगको प्रभाव पनि रहेको छ। सज्जनबिन, यहाँहरूको भित्र लुकेर बसेको प्रतिभालाई बाहिर देखाउने समय बनिराखेको छ। शत्रु विघ्न बाधाको स्थिति या तपाईँको चाहिँ लोनको स्थिति जुन बनिराखेको थियो, ऋण रोग शत्रुको बाधा भएको स्थिति जुन बनिराखेको थियो त्यसबाट मुक्तिको समय बनिराखेको छ। यहाँहरूले कोसिस गर्नुहोला, आफ्नो कुल पितृ इष्टदेवतालाई सदैव स्मरण गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, लक्ष्मी चालिसाको पाठ गर्नुहोला। भगवती लक्ष्मी माता भगवती जगदम्बिका लक्ष्मीको कृपा, धन लक्ष्मीको कृपा अवश्य पनि रहनेछ। यहाँहरूको इच्छा पूर्तिसँगै भाग्यको उदय आमान समय बनिराखेको छ। पौष महिनाको 1 गतेबाट सूर्यले वृश्चिक राशिबाट धनु राशिमा गोचर गरे सँगसँगै यी 6 राशिको भाग्यमा भने चौतर्फी रूपमा लाभ प्राप्ति रहनेछ। सज्जनबिन, लटरी चिट्ठा अन्य कुराहरूमा अत्यन्त शुभ भएर जानेछ। यहाँहरूको विरोधी पक्षहरू हाबी हुन पाउने छैनन्। सज्जनबिन, यहाँहरूको जित निश्चित रहेको छ। पौष महिनाको 1 गतेबाट इच्छा पूर्तिको समय, डिजाइज परिपूर्णताको समय, जहाँ पाइपलाइनमा रोकिएका काम कारोबारमा सक्सेसता प्राप्ति गर्न सक्ने समय, सन्तानका कार्यहरूमा सफलता प्राप्ति हुने समय, जो अभिभावक वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि कार्य खुसी आनन्दताको समय रहनेछ। कोर्ट कचहरी मुद्दा मामिलामा फसिरहनु भएको थियो, जित रहने सम्भावना अत्यन्त राम्रो रहेको छ। ती राशिको मैले बताउँदैछु जसलाई मिल्दैछ अर्थात् ठुलो सफलता आजको राशि थियो, जहाँ धनु राशि, यसपछिबाट मेष राशि, कर्कट राशि, सिंह राशि, तुला राशि र मीन राशि। यी राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त राम्रो बन्दैछ पौष 1 गतेबाट। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला।